कोरोना भाइरसको वितण्डासँग जुझ्न नेपाल सरकारले मात्र सक्ने अवस्था रहेन। आक्रामक रूपमा फैलिरहेको कोरोना विरुद्ध लड्नका लागि तत्काल सहयोगका लागि वैदेशिक सहायताका लागि गुहार माग्नुपर्ने स्थिति सिर्जना भइसकेको छ। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले बेलायती एक अखबार मार्फत नेपालमा कोरोना महामारी नियन्त्रण बाहिर जान थालेको भन्दै सहयोगको लागि अपील गरेका थिए। लगत्तै वैदेशिक सहायता आउने क्रम सुरु भएको छ। कोरोनाको संक्रमण रोकथाम र स्वास्थ्य उपचारका लागि अन्तर्राष्ट्रिय दात्री निकायहरूले अक्सिजन सहित अत्यावश्यक स्वास्थ्य सामग्रीको सहायता उपलब्ध गराउने बताएका छन्। सबैभन्दा पहिले त नेपालको कोरोना महामारी विरुद्धको लडाईँमा सघाउन वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले साथ दिएका छन्। उनीहरूले नेपालमा अक्सिजनको अभाव भएको भन्दै अक्सिजन पूर्तिका लागि सयौं थान अक्सिजन सिलिन्डर खरिद गरेका छन्। मध्यपूर्वी मुलुकमा रहेका नेपालीहरूले 600 थान अक्सिजन सिलिन्डर खरिद गरेका हुन्। प्रति सिलिन्डर 40 लिटर अक्सिजन अट्ने 600 थान सिलिन्डर खरिद गरिएको र आगामी केही दिनमा नेपाल पठाउने तयारी भइरहेको छ। यस्तै बिहिबार मात्रै अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डले कोरोना महामारीका कारण नेपालमा देखा परेको अक्सिजन समस्या समाधान गर्नको लागि 32 करोड रुपैयाँ भन्दा बढीको सहायता प्रदान गर्ने जनाएको छ। उक्त सहयोग अक्सिजन उत्पादन प्लान्ट, तरल अक्सिजन भण्डार गर्ने ट्याङ्क र सिलिन्डरहरूको लागि खर्च हुने अमेरिकी दूतावासले जनाएको छ। संयुक्त राज्य अमेरिकाको सिनेटको अन्तर्राष्ट्रिय मामिला हेर्ने कमिटिमा बुधबार नेपालको ताजा अवस्थाबारे चर्चा गरिएको थियो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सिनेटर क्रिस टफीले भारतबाट स्वास्थ्य सामग्री आपूर्ति हुन सक्ने अवस्था नरहेकाले नेपाललाई सहयोग आवश्यक रहेको भन्दै भारत जस्तै महामारीको खराब बिन्दुमा पुग्नबाट रोक्न नेपाललाई कस्तो मद्दत उपलब्ध गराउन सकिन्छ भनेर अमेरिकी सहायता निकायका अधिकारीलाई सोधेका थिए। त्यसको जवाफ दिँदै अमेरिकी सहयोग नियोग युएसएडको कोभिड-19 कार्यदलका निर्देशक जेरेमी एम कोन्डाइकले नेपालमा आफ्नो टोलीसँग नियमित सम्पर्कमा रहेको र अहिलेको संकटको लागि नेपाललाई थप 10 मिलियन अमेरिकी डलर अर्थात् 1 अर्ब 18 करोड रुपैयाँ बराबरको सहायता उपलब्ध गराउन लागि बताए। यता युरोपेली संघ ईयूले पनि प्रारम्भिक सहयोगमा 28 करोड रुपैयाँ भन्दा बढीको सहायता सामग्री उपलब्ध गराउने भएको छ। युरोपेली संघका तर्फबाट यसै साता जारी गरिएको विज्ञप्तिमा संकट व्यवस्थापन सम्बन्धी आयुक्त यानेज लेनारचिचले फिनल्यान्ड सरकारले तत्काल सहयोगको प्रस्ताव गरेको, आपतकालीन सहयोग परिचालन गरिएको र थप सहयोग उपलब्ध गराउन तयार रहेको जनाइएको छ। आपतकालीन सहयोग घोषणा गरिएको 20 लाख युरोबाट नेपालका लागि oxygen gas cylinder, oxygen concentrator, घरमा हेरचाहका लागि चाहिने सामग्री, परीक्षणका लागि आवश्यक एन्टिजेन र व्यक्तिगत सुरक्षाका लागि आवश्यक सामग्री उपलब्ध गराइने ईयूले जनाएको छ। त्यसमा फिनल्यान्ड सरकारले मास्क तथा पन्जा सहितका सामग्री सहयोग गर्ने उल्लेख गरिएको छ। हालसम्म अमेरिकी सरकारले नेपाललाई कोरोना महामारीसँग जुझ्न 5 अर्ब 30 करोड भन्दा बढी 45 मिलियन अमेरिकी डलर बराबरको सहयोग उपलब्ध गराइसकेको दावी गरेको छ। यस्तै ब्रिटेन, क्यानाडा जस्ता देशका सरकारी निकायहरूलाई नेपाललाई संकटको पछिल्लो घडीमा मद्दत गर्न ध्यानाकर्षण गराउँदै विभिन्न संघ संस्थाहरूले पनि अनुरोध गरिरहेका छन्। यसअघि भारतले पनि नेपाललाई 10 लाख अक्सफोर्ड अस्ट्राजेनेका खोप अनुदानमा उपलब्ध गराएको थियो। त्यसैगरी नेपाली सेनालाई थप 1 लाख खोप अनुदानमा र अन्य विभिन्न सामग्री उपलब्ध गराएको थियो। यसै हप्ता बेजिङबाट 400 वटा अक्सिजन सिलिन्डर र 10 वटा भेन्टिलेटर विमान मार्फत भित्र्याएको सरकारले लगभग 20,000 सिलिन्डर सहित थप सामग्री प्राप्तिको लागि पहल गरिरहेको जनाएको छ। त्यसबाहेक चीनमा निर्मित भेरोसेल खोपको 20 लाख मात्रा खरिद गर्ने विषयमा पनि छलफल अघि बढेको छ। बिहिबार नेपालमा नागरिक स्तरबाट थप खोप, अक्सिजन सिलिन्डर र कोरोना भाइरसको परीक्षणसँग सम्बन्धित सामग्रीहरू उपलब्ध गराउन चीनलाई अनुरोध गर्दै अपील जारी गरिएको छ। अनियन्त्रित रूपमा कोरोना भाइरसको संक्रमण फैलिरहेको छ। केही सातादेखि दैनिक 8,000 बढी संक्रमण पुष्टि हुँदा सक्रिय संक्रमितको संख्या नै नेपालमा 1 लाख नागिसकेको छ। कोरोनाको दोस्रो लहरमा भाइरस बढी संक्रामक भएको र अस्पताल भर्ना हुनेको संख्या पनि उच्च छ। संक्रमण दर बढ्दै जाँदा अस्पतालहरूले स्वास्थ्य उपचार गर्न नसक्ने भन्दै हात उठाइसकेका छन्। अक्सिजन अभाव भएर दर्जनौं नागरिकको ज्यान गइसकेको छ। त्यसबाहेक पनि मृत्यु दर तुलनात्मक रूपले बढी हुँदा नेपाललाई कोरोनाले नराम्ररी चपेटामा पारिसकेको छ। स्वास्थ्यविदहरूले नै नेपालको स्वास्थ्य प्रणाली कोल्याप्स भइसकेको प्रतिक्रिया दिँदा वैदेशिक सहायता अपरिहार्य नै छ। यसैका लागि हात फैलाउँदै प्रधानमन्त्री ओलीले गुहार मागेसँगै सहयोगको क्रम सुरु भएको छ।